हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँ समक्ष के बहुविवाह मुद्दामा महिलालाई सजाय हुन्छ कि हुँदैन भन्ने विषयमा आजको यस भिडियो केन्द्रित रहनेछ। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनुहोला। आजको यस भिडियो म विशेष गरी मुलुकी अपराध संहिता 2074 को विवाह सम्बन्धी कसुरको व्यवस्था अनुसार बनाउन गइरहेको छु। अब कुरा गरौँ कस्तो अवस्थामा महिलालाई पनि बहुविवाहमा सजाय हुन्छ त। यदि कुनै महिलाले विवाहित पुरुषसँग जानी जानी सो पुरुष विवाहित हो भन्ने थाहा हुँदाहुँदै पनि जानेर बुझेर विवाह गर्छ भने त्यस्तो विवाह गर्ने महिलालाई, त्यसरी विवाह गर्ने महिलालाई बहुविवाहमा सजाय हुन्छ। फर इक्जाम्पल, कुनै पुरुष छ र सो पुरुष अलरेडी म्यारिड छ, एक विवाहित पुरुष हो भने त्यस्तो विवाहित पुरुषसँग कुनै पनि महिलाले सम्बन्ध विच्छेद नगरिकन विवाह गर्नु हुँदैन। यदि त्यसरी जानी जानी विवाह गर्नुभयो भने तपाईलाई बहुविवाहमा सजाय हुन सक्छ। र कुरा गरौँ अब कति सजाय हुन्छ त, के कस्तो सजायको व्यवस्था गरेको छ। बहुविवाहमा सजायको कुरा गर्नु पर्दाखेरि 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ कानुनले। यसै गरी अब कुरा गरौँ कस्तो अवस्थामा चाहिँ महिलालाई बहुविवाहमा सजाय हुँदैन। यदि कुनै महिलालाई झुक्याई विवाह गर्न सफल भएको छ, फर इक्जाम्पल सो महिलालाई चाहिँ पुरुष एक विवाहित पुरुष हो भन्ने कुरो थाहा थिएन, उसको घरमा श्रीमती छ भन्ने कुरो थाहा थिएन, झुक्याई विवाह गर्न सफल भएको रहेछ, महिला आफै पीडित हो भने यस्तो अवस्थामा भने सो महिलालाई बहुविवाहमा सजाय नहुन सक्छ। तर सो कुरा भने अदालतमा प्रमाणित गर्न सक्नुपर्छ। र यसै गरी अर्को अवस्था के छ भने यदि पति पत्नी कानुन बमोजिम अंशबन्डा गरी भिन्न बसेको अवस्था छ भने त्यसरी बसेको पुरुष वा महिलाले दोस्रो विवाह गर्न पाउनेछ। त्यस्तो अवस्थामा गरेको विवाहमा चाहिँ बहुविवाहमा सजाय नहुन सक्छ।